अहिलेकै तरिकाले त नेकपा एमालेसँगको यो गठबन्धन लामो जान्छ जस्तो लाग्दैन मलाई। अब किनभने अब यो हिसाब सुन, यस्तो के अब गठबन्धनमा मन्त्रीहरूले दिनदाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार, त्यो लिन्न के।
सरकार ढल्दैछ,
यस्तो पनि हुन्छ, यस्तो लज्जास्पद इन्भाइरोमेन्ट यार। त्यहाँभित्र पनि हामी साथीहरूसँग कुरा गरिरहेको छौँ क्या अहिले पार्लियामेन्टभित्र, त्यो लाजै लाग्ने स्थिति भइसक्यो यार।
गर्नेलाई भन्दा देख्नेलाई लाज भयो। मन्त्रीको पदमा बसेर पनि यसरी अडियो आउँदासम्म पनि राजीनामा दिँदैन। त्यहाँ त बा भनिएको छ, बा चाहिँ को हुन् त? कमिसन काण्डका मुख्य नायिके बा चाहिँ को हुन्?
भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि जवाफ आज हामीले सदनमा मागेका छौँ। यो प्रतिवेदनको बारेमा उहाँलाई थाहा थियो कि थिएन? उहाँलाई थाहा दिइयो कि दिएन? मन्त्रीमण्डलको अर्को काण्ड कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने सेटिङ, घुस होइन, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा को हुने भन्ने सेटिङ। अब हामीले बुझ्यो होला नि भूमिको विधेयक किन फास्ट ट्र्याकबाट समितिमा नपठाई गर्न खोजेको भनेर। आफू अनुकूल मान्छे त भरिसके, अब आफू अनुकूल कानुन चाहियो। एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ, यसको छानबिनको हामीले माग गरेका छौँ।
त्यो मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीले तुरुन्त बर्खास्त गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ, तत्कालै।
ए, मन्त्रीलाई बर्खास्त गरिहाल्नुपर्छ तत्कालै।
किन
तर त्यो पनि स्थिति देखिँदैन नि त फेरि। अब एक वर्ष भएपछि कतिपय मन्त्रीहरूको चाहिँ कार्यक्षमतालाई हेरेर फेरबदल गर्ने कुराहरू पनि चलेको थियो, अहिले त्यो पनि फेरि हराउँदै गइरहेछ।
अब त उहाँहरू यस्तो परिस्थितिमा हुनुहुन्छ, उहाँहरूले यो मन्त्री परिषदका सदस्यहरू नन पर्फर्मरहरूलाई चाहिँ तुरुन्त हटाउनुपर्छ।
ए, त्यो चाहिँ तपाईँ एउटा सत्तारूढ दलको माननीय भएको नाताले यो माग गर्नुहुन्छ।
पर्फर्मरहरू खोज्नु पर्यो, सकेनन् भने हटाउनु पर्यो।
यो मानिन्न।
त्यही हो।
जनताले थोपा थोपा गरेर होइन पसिनाबाट कमाएर पठाएको कर, त्यसको दुरुपयोग र राज्य दोहन र लुट, त्यसको विरुद्धमा हामी। अब महामन्त्रीहरूले चाहिँ यसमा चाहिँ बोल्नुपर्ने के हो त होइन, त्यो पनि बोल्नुपर्ने हो। अब उहाँहरू चाहिँ एकदम मौन साइलेन्ट बसिरहनु भएको छ। र यो पनि अब हिजो भोट हाल्ने कार्यकर्ताहरू, देशभरिबाट आएका कार्यकर्ताहरूले जसरी 70% मत दिएका थिए, अब त्यसको साउब्याज भोलि पर्सि 84मा चुकाउन सक्छन् होइन। यो समय समयका बात हो, त्यो एक्सपेक्ट गरेर
देशको भावी प्रधानमन्त्री सरह मानेका थिए गगन थापा या विश्वप्रकाशलाई, मान्नुहुन्छ नि?
अहिले प्रधानमन्त्री त अहिले त उधारोमा हो, अब त्यो नगदमा भएका थिए नि कुरा गरौँला।
प्रधानमन्त्रीको टोलीमा समावेश नभए पनि त्यो कार्यक्रमका लागि भनेर जाने, पैसा उठाउने, यो त व्यवसाय चलेको छ नि 2064 सालदेखि अहिलेसम्म। त्यो भए हुनाले अहिले यसलाई के छ भने कारबाही गर्नुपर्छ भनेर हामी कराइरहेका छौँ, तर कारबाही गरिरहेको छैन।
सिंहदरबार चाहिँ घर घरमा गाउँ गाउँमा भन्ने एउटा भएको एउटा एकदम राम्रो अफिस जुनमा चाहिँ राम्रोसँग काम गरिराखेको छ, त्यो अफिसलाई फेरि प्रदेश स्तरीयमा लिएर आउने भनेको त साबिकको कर्णालीलाई चाहिँ जहिले पनि ब्याक नै गर्न खोजिएको हो भन्ने यहाँनिर पुष्टि हुन्छ। हामीले बुझ्ने भनेकै त्यही हो।
र फेरि।
दुई तिहाईको सुशासन भनेको के यही हो त? आफ्नालाई पोस्ने, आफ्नालाई चैन, अरूलाई ऐन नै ऐन। पहिला पनि एउटा यस्तो अडियो काण्ड हामीलाई थाहा नै छ, बिर्सेका छैनौँ जनताले। दुई तिहाई भनेको के मिलिजुली खानालाई बनाइएको हो?
माननीय प्रधानमन्त्रीज्यू विदेश जाँदाखेरि पनि तस्करले छोड्दैन रहेछन् र ती तस्करलाई अहिले पनि संरक्षण दिइन्छ भनेदेखि यो संरक्षण कोबाट भएको छ? त्यसकारण हिजो हामीले उठाएको मानव तस्कर विरुद्धको कारबाहीको माग र उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ र यस्ता तस्कर संयन्त्रलाई सबैलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ र आगामी दिनमा मानव तस्करी हुन दिनु हुँदैन भनेर उठाएको माग आज पनि जायज छ र आज पनि हामीले मागिरहेका छौँ। यो कहाँबाट कसले अप्लाई गर्यो, कुन कुन संयन्त्र उपयोग भए भन्नको लागि छानबिन गर्न चाहिँदो हो नि त निकाय।
प्रतिपक्षको भूमिकामा चाहिँ अमरेश कुमार सिंह अनि प्रेम सुवालहरू हुनुहुन्छ। तपाईँले प्रतिपक्षमा बसेको अन्य दलहरूलाई नदेखेकै राम्रो।
अलिक बुझिनँ हौ मैले त यो कुरा।
अलिक हार्ड भयो।
प्रतिपक्षको धेरै चिन्ता मलाई गर्नु छैन।
स्पेन काण्डमा के भयो भन्ने कुरा मलाई जानकारी छैन, त्यस कारणले यसको उत्तर म दिन सक्दिनँ।
होइन, जो आयो नि समाचारहरू बाहिर आइरहेको छ।
होइन, समाचार त्यो समाचारमा त सरकारले क्लियरेन्स दिने होइन भनेर। एउटा मान्छे मन्त्री किन हुने भन्दाखेरि पैसा कमाउन हुने होइन, पैसा कमाउनको निम्ति, धन आर्जन गर्नको निम्ति मन्त्री बन्ने भन्ने खालको परिपाटी हो कि जस्तो झल्किन्छ आम नागरिकलाई चाहिँ।
गृहमन्त्रीले के भन्नुभएको छ त थाहा छ? रासपाको पार्टी सभापति चाहिँ अमेरिका गएर कसरी बस्नुभयो भन्ने त्यत्रो संसदमै प्रश्न उठाउनु भएको छ।
भिजिट भिसा।
यहाँले निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो, म यी विषयमा टिप्पणी गर्न चाहन्न।
यो प्रतिवेदन उहाँहरूलाई थाहा छ कि छैन? फेरि यस्तै कार्यदल, अध्ययन कार्यदल गठन गरेर कसको आँखामा छारो हान्न कोसिस गरेको हो होइन? त्यसैले तस्करहरू अहिले पनि किन डराएका छैनन्? कसको प्रश्रयमा डराएका छैनन्? सेभियाको केसले त झन् यसलाई पुष्टि गरेको छ। यो भिजिट भिसाको केसमा चाहिँ नि त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका हौँ अथवा उच्चस्तरीय छानबिन समिति मागेका हौँ।
यति बेला सामान्य प्रशासन मन्त्रीज्यूको अडियो लिक भएको छ, बाहिर आएको छ। उहाँले केही हदसम्म यो आवाज मेरो हो भनेर स्वीकारोक्ति पनि गर्नुभएको अवस्था छ। अब यो काण्डबारे या भनौँ यो अडियो प्रसारण भएको बारेमा तपाईँको धारणा चाहिँ के छ सामान्य प्रशासन मन्त्रीलाई लिएर?
होइन, यस्तो छ, सरकारले यो कुरो बाहिर आइसके पछाडि सत्य तथ्य के हो भन्ने कुरा चाहिँ आम नागरिकलाई जानकारी गराउनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ यदि यो सत्य हो भने, होइन, यो सत्य हो भने कानुनी दायराभित्र राखेर मन्त्रीलाई कारवाही गर्नुपर्छ, सिधा सिधी कुरा छ यसमा हेर्नुहोस्। तर होइन, यस्तो यस्तो अब अडियो चाहिँ अहिले एआईले पनि बनाउँछ होइन, सत्य कुरा यो हो नि त, फेरि भोलि यो हामीलाई पनि पर्न सक्छ कुनै दिन होइन।
नैतिकताको आधारमा पनि उहाँ बस्न मिल्छ अहिले?
तर यो एक्चुअल हो कि होइन भन्ने कुरा त एक्सपर्टहरूले पत्ता लगाउँछ नि त।
हो,
त एक्चुअल हो कि होइन भन्ने कुरा तत्काल यसको चाहिँ इन्भेस्टिगेसन हुनु पऱ्यो र एक्चुअल होइन भने होइन भन्नु पऱ्यो, हो भने त कानुनी दायराभित्र ल्याएर अब भ्रष्टाचार गर्नलाई त नेपालको विद्यमान कानुनअनुसार कारवाही गर्नुपर्छ।
यो किन एकपछि अर्को काण्डै काण्ड, एकपछि अर्को काण्ड? आज एक वर्ष भइसकेको छ सरकार गठन भएको। यो एक वर्षमा तपाईँले समीक्षा गर्नु पर्दाखेरि के देख्नु भएको छ उपलब्धिहरू?
होइन, यो एक वर्षको कुरा होइन कि गत 10 वर्षदेखिको जुन सरकार छ नि, यो आउने जाने आउने जाने भए पनि सरकार चाहिँ जनताप्रति उत्तरदायी देखिया छैन विशेषतः। अनि मन्त्री हुने भन्ने कुरा चाहिँ मेजोरिटी मान्छेहरूको चाहिँ के देखिन्छ भने राज्य सत्ता र पार्टी सत्ताको नजिक रहेका र पैसा उठाएर पैसा बुझाउन सक्ने मान्छेहरू मात्रै प्राय, अधिकांश त होइन तर प्राय त्यस्तो मान्छेहरूलाई मात्रै त्यहाँ चाहिँ एपोइन्टमेन्ट गरिने, लगिने। र एउटा मान्छे मन्त्री किन हुने भन्दाखेरि पैसा कमाउन हुने होइन, पैसा कमाउनको निम्ति, धन आर्जन गर्नको निम्ति मन्त्री बन्ने भन्ने खालको परिपाटी हो कि जस्तो झल्किन्छ आम नागरिकलाई। जस्तो अहिले तपाईँ हेर्नुहोस्, कम्पनी रजिस्ट्रार कार्यालय उद्योग मन्त्रालय अन्तर्गत पर्छ। अब कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ अहिलेको राज्य सत्तासँग नजिक रहेका मान्छेहरूको सफ्टवेयर राखेर त्यसलाई चाहिँ यो सफ्टवेयरलाई ह्याङ गराएर देशभरिका व्यापारीहरूसँग पैसा उठाएर काम भइरहेछ। अब योभन्दा अर्को लज्जास्पद केही हुन्छ है?
डिजिटल प्रविधिमा पनि बिचौलिया।
बिचौलिया मात्रै होइन, बिचौलियाको एकदम पराकाष्ठ हुन्छ नि, त्यो पराकाष्ठको चाहिँ जो हद नाघिसकेको छ। तर मलाई लाग्छ एक दिन नेपाली जनताले ठुलो विद्रोह गर्नुहुनेछ र यसै गरेर नेताहरू जान्छु भनेर सोच्नुभयो भने उहाँहरूको निम्ति यो दुर्भाग्य हुन्छ। ल हवस् त,
भनेको
कस्तो विद्रोह, कस्तो मान्नेज्यू?
धन्यवाद।
ब्यालेटबाट विद्रोह गर्ने कि सडकबाट विद्रोह गर्ने, कस्तो विद्रोह?
मान्यज्यू यहाँले
होइन, अब यस्तै गयो भने त मलाई लाग्छ कुनै न कुनै दिन ठुलो विद्रोह सडकबाट पनि हुनसक्छ होइन, हार्मलेस विद्रोह हुँदैन यार।
भनेको बुलेट विद्रोह।
तपाईँ त्यहाँ देख्नुहुन्न, श्रीलङ्कामा भयो, के अरे मलेसिया, के अरे बङ्गलादेशमा भयो, नेपालमा हुँदैन भन्ने छ।
त्यो चाँडै आउँछ, त्यो दिन आउँछ नेपालमा।
यो लेभलको अत्याचार त जनताले कसरी सहन्छ, कसरी सहन्छ भन्नुहोस्।
जस्तो यहाँले भन्नुभयो एआईको
सुन्नुहोस् न, एयरपोर्ट क्याप्चर होइन, विदेश जान नेपाली नागरिक भएर विदेश जानको निम्ति पैसा नबुझाइकन उड्न नपाइने, मतलब कस्तो देशमा जन्मिए भन्ने पर्दैन होइन। एक, दुई, तपाईँको अब देशभरिका उद्योग कल कारखाना जहाँ जहाँ रिन्यू गर्नुपर्ने हो, म असार मसान्त आयो होइन, रिन्यू नभइकन कर तिर्न पाइँदैन होइन, कर समयमा तिर्न भने फाइनमा परिन्छ होइन, राज्यले चाहिँ व्यापारीहरूलाई दिनुपर्ने पैसा दिएको छैन, उसले चाहिँ आफ्नो पेनल्टीसहित करमा चाहिँ हान्छ। अनि ब्याङ्कको किस्ता बुझाउने बेला भयो, अब ब्याङ्कमा जाऊ, अब चाहिँ कम्पनी अपडेट लिएर जान खोज्दाखेरि अब यहाँ चाहिँ समथिङ के अलि भन्ने मान्छे छन् अरे, उनको चाहिँ त्यो हो अरे होइन, अब उनी चाहिँ जो अहिलेको चाहिँ राज्य सञ्चालकहरूसँग नजिक छन् अरे, अब सफ्टवेयर ह्याङ गरिदिएर सारा व्यापारी रोएर बसेको अवस्था छ। जानुहोस् त एकताल प्लिज तपाईँहरू, म तपाईँलाई हात जोड्छु, कम्पनी रजिस्टर कार्यालयको हालत एकपल्ट भिडियोमा कैद गरेर निकालिदिनुहोस् त। हेर्नु पऱ्यो यो मुलुकको प्रधानमन्त्रीले, यो मुलुकको उद्योग मन्त्रीले हेर्नु पऱ्यो, यो राज्य सञ्चालकहरूले हेर्नु पऱ्यो। नागरिकलाई यति प्रताडित पार्न पाइन्छ यार? पाइँदैन नि त। त्यस कारणले यो अति भयो, यो अतिको अनुसार खति हुन्छ।
खै त यो छ्याप छ्याप्ती अहिले यो स्पेन काण्डको विषय जसरी बाहिर छत्ताछुल्ला आइरहेछ, त्यो पनि मिडिया, सोसल मिडियाले नै निकालिरहेछन्, तर यसमा कुनै नजर अनदेखा गर्ने अवस्था अब यो निकालेर मात्रै हुन्छ त मान्यज्यू?
अब सुन्नु, मैले चाहिँ अब म चाहिँ इभिडेन्स बेस मात्रै बोल्ने मान्छे हो। स्पेन काण्डमा के भयो भन्ने कुरा मलाई जानकारी छैन, त्यस कारणले यसको उत्तर म दिन सक्दिनँ।
होइन, जो आयो नि समाचारहरू बाहिर आइरहेको छ,
होइन, समाचार त्यो समाचारमा त सरकारले क्लियरेन्स दिने होइन भनेर होइन भनिसक्यो त, होइन लेखेर दिइसक्यो त।
सरकारले होइन भनिसक्यो भनेको यो एआईको अघि यहाँले कुरा गर्नुभयो
अब हो भने स्पेन काण्ड छ भन्नेहरूले सरकारको गएको नोटिसमा भएको अथवा भ्यालिड प्रुफसहित बोले भइहाल्यो नि।
कि त त्यो गलत हो भन्नु पर्यो,
अरे सरकारले गलत हो भनिसक्यो त, छैन भनिसक्यो त, होइन उनीहरूले लिस्टै प्रकाशन गरेन, गरिसक्यो नि त।
त्यो प्रमाण छ, प्रमाणित गर्न सक्छ।
होइन, प्रधानमन्त्रीज्यूसँग गएको भनेको होइन, त्यो प्रोग्रामको आवरण देखाएर चाहिँ गिरोहले लग्यो भन्ने कुरा हो त।
ए होइन, अब यस्तो प्रधानमन्त्री आफूसँग नभएको कुराको जिम्मा उहाँले लिनुपर्छ भन्ने पनि छैन होइन। अब प्रोग्रामहरू त संसारमा कति हुन्छन्, कुनै प्रोग्राम अस्ति म जापान गएँ होइन एउटा प्रोग्राममा, अब त्यहाँ छड्के कोही गाह्रो छ भने त्यसको जिम्मा मैले लिन्छु त, लिन्न नि, त्यस्तो कुरा गर्नु हुँदैन
अब पार्टीभित्रको अलिकति बताउनु न, विधान विपरीत कङ्ग्रेस पार्टीभित्र डन्डा, अनुशासनको डन्डा चलाउन सुरु गरिएको छ। अब त्यहाँभित्र चाहिँ विद्रोह कसरी गर्नुहुन्छ कि दासत्व स्वीकार्ने हो कि यस भन्ने हो कि तपाईँहरूको अब रोल के हुन्छ त माननीयज्यू?
होइन। दुईटा कुरा छ, दुईवटा कुरा छ यसमा। एउटा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारलाई सहयोग नगर्ने, असहयोग गर्ने मान्छेहरूलाई कारवाही नगरिरहने हो भने यो पार्टी चाहिँ चल्दैन, छाडा हुन्छ। हामीले पनि 74मा भोग्यौँ, भले मैले त कारवाहीको सिफारिस गरिनँ, तर तमाम रूपमा असहयोग भयो र यो छाडापन नेपाली काङ्ग्रेसमा विशेषतः यो पछिल्लो 10-15 वर्षमा चाहिँ बढी यो चाहिँ मौलाएर आयो एउटा। अर्को चाहिँ अब हँसिया हतौडामा भोट नहालेका कारणले होइन, अथवा कलममा भोट नहालेका कारणले कारवाही गर्ने कुरा चाहिँ लज्जास्पद हो है। भोलि इतिहासमा चाहिँ यो कुरा लेखिनेवाला छ, किन कारवाहीमा परेका थिए त साथीहरू भन्दाखेरि हँसिया हतौडामा हिजो चाहिँ जसले चाहिँ आफ्ना चाहिँ साथीभाइलाई चाहिँ जो रुखमा झुन्ड्याएर चाहिँ सुइँकाएका थिए, अनि ती मान्छेलाई भोट हाल्दैन भन्न त पाउँथ्यो नि त, पाउँथ्यो गठबन्धनै भए पनि। मान्छेको हृदय हो नि त, तपाईँले हृदय कसरी मिलाउन सक्नुहुन्छ र? परिवारको सदस्य मारिएको छ होइन भनेदेखि उनीहरूले त्यहाँ विद्रोह गरे। अब हँसिया हतौडामा भोट नहाले बापत, कलममा भोट नहाले बापत, अरू अथवा अन्य चिन्हमा रुख बाहेक अन्य चिन्हमा भोट नहाले बापत कारवाही गर्नु भनेको चाहिँ काङ्ग्रेस पार्टीको इतिहासमा एउटा कलङ्कित कारवाहीको रूपमा यो दर्ज हुनेछ। भविष्यमा यही कुरा हाम्रा चाहिँ सन्ततिहरूले बुझ्नेछन्।
तपाईँको भूमिका के रहन्छ तपाईँ?
हामी त लड्ने हो भनिरहेको छौँ, तपाईँलाई लडिरहेको छौँ त हामी, देखिरहनु भएको छ
त विधानले त 6 महिनाभित्र भन्छ, 6 महिनासम्म चाहिँ के हेरेर बस्यो त पार्टी?
होइन। मैले तपाईँलाई भने नि यो त यस्तो छ, अहिले त पूर्वाग्रही हिसाबले लाग्नुभयो र यसमा फेरि अर्को कुरा छ। अब काङ्ग्रेस पार्टीको महामन्त्रीज्यूको विशेषतः महामन्त्रीको रोल चाहिँ शङ्कास्पद छ यसमा है।
कुन चाहिँ महामन्त्री?
सुन्नुहोस् न, कहाँ अब यसरी जानुहोस् न यसलाई।
दुईजना हुनुहुन्छ
अब महामन्त्रीहरूले चाहिँ यसमा चाहिँ जो बोल्नुपर्ने के हो त होइन, त्यो पनि बोल्नुपर्ने हो। अब उहाँहरू चाहिँ एकदम मौन साइलेन्ट बसिरहनु भएको छ। र यो पनि अब हिजो भोट हाल्ने कार्यकर्ताहरू, देशभरिबाट आएका कार्यकर्ताहरू जसरी 70% मत दिएका थिए, अब त्यसको साउब्याज भोलि पर्सि 84मा चुकाउन सक्छन् होइन। यो समय समयका बात है। हिजो मत लिने अहिले कार्यकर्तालाई कारवाही भन्दाखेरि चुप लाएर बस्ने। अब यसमा चाहिँ अलिकति गम्भीर क्वेसन महामन्त्रीहरूतिर पनि तेर्सिएको छ। र हामी चाहिँ तपाईँ मलाई पर्सनली सोध्नुहुन्छ भने हामी यो जुन छानी छानी शेखर कोइराला गुटका होइन, डाक्टर शेखर कोइराला गुटका मान्छेहरूलाई छानी छानिकन जुन चाहिँ हिर्काइएको छ, यस यो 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 व्यतिथिका विरुद्धमा होइन, यो पनि व्यतिथि हो।
हो।
पार्टीभित्र न्यायिक हुनुपर्छ कारवाही पनि होइन, यसको हामी घोर भर्सना गर्छौँ।
कोइराला परिवारप्रति निष्ठुरी बने अहिलेका सभापति।
तपाईँ चाहिँ अब अधिवेशन के होइन तपाईँको
सभापति त यसो सभापति बुढो भइसक्नुभयो, त्यो अहिले पार्टी उहाँले चलाएकै छैन कि। अब त्यो अरू वरिपरिका हनुमन्तीहरूले चलाउँछन् होइन।
ठिकै छ। अब महाधिवेशनमा तपाईँको तयारी पनि बताइदिनु न महामन्त्रीज्यू।
अब त्यो उनीहरूको उद्देश्य के छ भने भर्सक सकेदेखि शेखर कोइरालालाई पनि यहाँबाट खेद्न पाएदेखि चाहिँ यो पार्टी क्याप्चर हुन्थ्यो भन्ने छ। त्यस्तो हुँदैन, यो पार्टी चलाउने हामीले अन्तिममा।
महाधिवेशनमा तपाईँको तयारी के छ त्यो पनि बताउनु न।
म पदाधिकारी लड्ने तयारीमा छु
भनेको महामन्त्री कि सहमहामन्त्री कि?
होइन। आउँदोमा अहिले होइन, यसो अब त्यहाँ त यस्तो नि त धेरै सिनियर मान्छेहरू हुनुहुन्छ, काङ्ग्रेस पार्टी हो होइन।
तपाईँ पनि सिनियरै भइसक्नु, पटक पटक आउँछ, यत्रो मोर्चा जितिसक्नुभयो तपाईँ
होइन अब हाम्रो चन्द्र भण्डारीजी हाम्रो ग्रुपमा हेर्नुभयो भने होइन, धनराज दाईहरू सबै धेरै सिनियर दाईहरू हुनुहुन्छ। अब उहाँहरूसँग सल्लाह गरेर छलफल पदाधिकारी, त्यस तपाईँ क्लियर हुनुहोस्, सुनिल शर्माको पदाधिकारीको बाक्सा थापिन्छ यसपालि 15मा पदाधिकारीको बाक्सा थापियो,
15 महाधिवेशनमा। ल
84मा प्री अलायन्समा जान्छ नेपाली कङ्ग्रेस,
ढुक्क हुनुहोस्। मलाई लाग्दैन अब एलायन्स हुन्छ, अब काङ्ग्रेस एक्लै लड्नुपर्छ चुनाव।
त्यसमा कुनै
तर
छिटफुट ठाउँ ठाउँमा आवश्यकताको आधारमा होइन, निडको आधारमा भनौँ न, कसैले साथीहरूले गरिहाल्नु भने अर्को कुरा, तर नीतिगत रूपमा देशभरि एलायन्स गर्नुपर्छ भन्ने विपक्षमा छ काङ्ग्रेस, आम कार्यकर्ता त्यसको पक्षमा छैनन्।
बाटो छैन। तर अहिले फेरि एमालेसँग सरकार बनाएर जोडेर बस्या, फेरि यस्तो भन्दाखेरि सरकारमा तलमाथि होला कि
होइन, अहिलेकै तरिकाले त नेकपा एमालेसँगको यो गठबन्धन लामो जान्छ जस्तो लाग्दैन मलाई अब। किनभने अब यो हिसाब सुन्नु, यस्तो के यस्तो अब गठबन्धनमा मन्त्रीहरूले दिन दाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार, त्यो लिन्न के।
सरकार ढल्दैछ,
यस्तो पनि हुन्छ, यस्तो लज्जास्पद इन्भाइरोमेन्ट यार। त्यहाँभित्र पनि हामी साथीहरूसँग कुरा गरिरहेको छौँ क्या अहिले पार्लियामेन्टभित्र, त्यो लाजै लाग्ने स्थिति भइसक्यो यार। अनि सरकार मौन छ, चुप लाएर बसेको छ, यस्तो पनि हुन्छ।
घाँटीमा हड्डी अड्केर बसिरहेको छ यति बेला कङ्ग्रेसको।
बेकार, यो मानिन्न।
त्यही हो,
जनताले थोपा थोपा गरेर होइन पसिनाबाट कमाएर पठाएको कर, त्यसको दुरुपयोग र राज्य दोहन र लुट, त्यसको विरुद्धमा हामी त्यो सबै कुराको जिम्मा
बीपी
खुलेर बोल्न
लिनुपर्छ।
प्रसाद
सकेका छैनन्, सदनमै खुलेर बोल्न सकेका छैनन् कङ्ग्रेसहरू, महामन्त्री आउनुहुन्न।
त्यही त बीपीको सिद्धान्तलाई फलो गर्नुहुन्छ तपाईँहरूले,
हामी बीपी कोइरालाको अनुयायी हौँ
भनेको नेतृत्वले जे गर्छ चुप लागेर बस्नुहुन्छ।
होइन, कहाँ बसिरहेको छ र, यत्रो बोलेका छौँ, अहिले कारबाही ठोकिरहेछन्, हामी त कारबाहीलाई पनि स्वागत गर्छौँ, मन लाग्यो ठोकिरहन्छ।
तर खै मान्यज्यू, दुवै महामन्त्री दुवै आउनु भएको छैन, उहाँहरू पहिला जस्तो सदनमा बोल्नुहुन्न, कराउनुहुन्न,
उपस्थिति पनि न्यून न्यून देखिन्छ।
अब त्यो चाहिँ त्यसको जवाफ चाहिँ 84मा साथीहरूले देलान् नि त, अहिले किन बोल्नु, जनताले पनि देलान्। उहाँहरू यसो भने पार्टी मात्रै छैन नि त, आम नागरिक छ, क्षेत्रमा चुनाव लड्न जानु पर्ला होइन।
महामन्त्री
र अब महामन्त्रीज्यूहरूले अलिकति आफूलाई चेन्ज गर्न जरुरी छ। ठुलो ठुलो होइन, ठुलो जनताले आश गरेर पठाएको छ यङ युथ महामन्त्रीहरूलाई होइन।
उहाँहरूको कार्यशैली भएन।
यस्तो चाहिँ व्यथिति होस् पार्टीमा भन्ने होइन, यो व्यथितिका विरुद्धमा लड्नु होला भनेर पठाएको हो। हामीले पनि त्यही एक्सपेक्ट गरेका हौँ।
देशको भावी प्रधानमन्त्री सरह मानेका थिए गगन थापा या विश्वप्रकाशलाई, मान्नुहुन्छ नि?
अहिले प्रधानमन्त्री त अहिले त उधारोमा हो, अब त्यो नगदमा भएका थिए नि कुरा गरौँला।
त्यो छाँटकाट छैन,
तपाईँको मोरङ 3 नम्बरमा चाहिँ के भन्दैछन् त यति बेला जनताहरूले मूल्याङ्कन के गरिरहेछन्, के भन्दैछन्
अब अहिलेसम्म मैले भन्नु राम्रो हुँदैन, मलाई जाँदाखेरि गाली गर्नुभएको छैन, धन्यवाद त्यसको लागि जनतालाई।
तपाईँको सिट सुरक्षित छ।
होइन, त्यस्तो त म जान्दिनँ, यो कोही सुरक्षित छैन अहिले।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्कार साथीहरू, आज हामीले सदनमा राखेको कुरा त यहाँहरू सबैलाई थाहा भइ नै सक्यो।
तर पनि म एकताली यहाँहरूको मिडिया मार्फत सम्पूर्ण नेपालीहरूमा यो पुगोस् भनेर यहाँ पनि वाचन गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि गरेको छ। कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र कति औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको विषय चाहिँ नि सदनमा यत्रो आन्दोलन हुँदैखेर पनि तस्करहरूलाई न डर छ, न त्रास छ, न सङ्कोच छ। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो? सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला नि सम्मानीय सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसाएको हो र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सिर्जित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, जसमा अहिलेको जस्तै विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो। साथीहरू, मैले यो प्रतिवेदनको कुरा गर्दैछु है। यो प्रतिवेदन तपाईहरूले हेर्न सक्नुहुन्छ, यो गृह मन्त्रालयमा पेश भएको थियो र यो प्रतिवेदनमा को कार्यदलमा, अध्ययन कार्यदलमा को थिए? गृह मन्त्रालयका सहसचिव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव, परराष्ट्र मन्त्रालयको सहसचिव, नेपाल प्रहरीका मान्छे, अध्यागमन विभागका उपसचिव, वैदेशिक रोजगार प्रवर्धन बोर्डका उपसचिव। यो जम्बो टोली यति बेला पनि थियो हैन, अहिले पनि त्यस्तै गरेर नै बनाइएको छ। र यो प्रतिवेदन उहाँहरूलाई थाहा थियो कि थिएन कि यो प्रतिवेदन कतै धुलो बटुलेर बसेको छ मन्त्रालयमा, हैन? कोभिड पछिको समयमा जुन बेला दुबईमा हाम्रा नेपालीहरू अल्पत्र परेको थियो त्यति बेला यो कार्यदल गठन गरेर यसमा काम भएको थियो, हैन? तर कर्मचारीहरूबाट बनेको त्यो कार्यदल र अहिलेको कार्यदलमा फरक छैन, तर निकास अहिलेसम्म निस्केको छैन है। मैले यहाँहरू सबैलाई के चाहिँ क्ल्यारिफाई गर्न चाहन्छु भन्दाखेरि यही प्रतिवेदनको अन्तमा है यसमा के लेखिएको छ भन्दाखेरि पेज नम्बर 42 मा वैदेशिक रोजगारका क्रममा वा अन्य कारणले पटक पटक विदेश गएका व्यक्ति, उच्च शिक्षा हासिल गरेका, व्यवसायमा संलग्न व्यक्तिहरू, राष्ट्रिय स्तरका कलाकार, खेलाडी, पेसाविद तथा आफन्त बाहिर रहेका वा विशुद्ध पर्यटकीय प्रयोजनमा भिजिट भिसामा जानेहरूलाई अध्यागमन प्रशासनले कडाई गर्नु उपयुक्त हुने देखिँदैन। तर वैदेशिक रोजगारको खोजीमा बिचौलियाहरूको प्रलोभनमा परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै भएको हुँदा यस कार्यलाई अविलम्ब नियन्त्रण गर्नु आवश्यक देखिएको छ। यो कार्यमा कुनै एक निकाय वा पदाधिकारीको प्रयासले मात्र सम्भव नहुने भएकोले प्रतिवेदनमा औल्याइएका सुधार कार्यहरूको समन्वयात्मक कार्यान्वयन जरुरी देखिन्छ। यो प्रतिवेदनमा स्पष्ट लेखिएको छ र बिचमा तपाईँले पढ्नुहुन्छ भने यसमा के पनि लेखेको छ, अध्ययनको कार्यक्षेत्र है, वैदेशिक रोजगारीका सन्दर्भमा भिजिट भिसाको दुरुपयोगबाट उत्पन्न समस्या कारण र समस्या समाधानका उपायहरू पहिचान गर्ने सन्दर्भमा समितिले मौजुदा अवस्थाको विश्लेषण गरी सुधारका क्षेत्र पहिचान गर्ने र सोको लागि निकायगत भूमिका सम्बन्धमा आवश्यक सुझाव सहित सिफारिस प्रस्तुत गर्ने भनेको छ। यो अध्ययन त उहिले भइसक्यो 3.5 वर्ष अगाडि। यो प्रतिवेदन उहाँहरूलाई थाहा छ कि छैन? फेरि यस्तै कार्यदल, अध्ययन कार्यदल गठन गरेर कसको आँखामा छारो हान्न कोसिस गरेको हो, होइन? त्यसैले तस्करहरू अहिले पनि किन डराएका छैनन्, कसको प्रश्रयमा डराएका छैनन्? सेभियाको केसले त झन् यसलाई पुष्टि गरेको छ। यो भिजिट भिसाको केसमा चाहिँ नि त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका हौँ अथवा उच्चस्तरीय छानबिन समिति मागेका हौँ। यो अहिलेको जुन दुई बुँदे यो अथवा अहिलेको कर्मचारी सङ्गठनबाट बनिएको समिति चाहिँ नि त्यो एकदमै त्यसले निकास दिँदैन भन्ने कुरामा यो एकदम केस इन पोइन्ट हो। धन्यवाद।
अब राजसभाको स्ट्यान्ड चाहिँ के रहन्छ?
एकदमै टालटुले हो।
गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीतर्फ गएको हो?
होइन हजुर, हामीले हाम्रो मागहरू त एकदम स्पष्ट नै छन्। कुन चाहिँ यो पछिल्लो बुँदा पनि हामी तपाईँ समक्ष राख्न चाहन्छौँ है त। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि जवाफ आज हामीले सदनमा मागेका छौँ। यो प्रतिवेदनको बारेमा उहाँलाई थाहा थियो कि थिएन? उहाँलाई थाहा दिइयो कि दिएन? मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने सेटिङ, घुस होइन, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा को हुने भन्ने सेटिङ, अब हामीले बुझ्यो होला नि भूमिको विधेयक किन फास्ट ट्र्याकबाट समितिमा नपठाई गर्न खोजेको भनेर। आफू अनुकूल मान्छे त भरिसके, अब आफू अनुकूल कानुन चाहियो। एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ, यसको छानबिनको हामीले माग गरेका छौँ। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा भनिएका बा को हुन्? असार 2079मा हतियार खरिद रोक्न एमाले जलाएको थियो तत्कालीन प्रधानमन्त्री देउबाको पुतला, अहिले मिलेर ठेक्का बिउदाउँदै भन्ने समाचार आएको छ। यो के हो त? हामीले जवाफ मागेका छौँ र सभामुखजीबाट हामीले एउटा रुलिङ पनि होस् भनेर आशा गरेका छौँ। उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, सदनको अभिभावक हुनुहुन्छ। दुई तिहाईको सुशासन भनेको के यही हो त? आफ्नालाई पोस्ने, आफ्नालाई चैन, अरूलाई ऐन नै ऐन। पहिला पनि एउटा यस्तो अडियो काण्ड हामीलाई थाहा नै छ, बिर्सेका छैनौँ जनताले। दुई तिहाई भनेको के मिलिजुली खानालाई बनाइएको हो? कसको प्रश्रयको लागि, कसलाई तागत दिनको लागि र कस्तो संस्कार हामीले कन्टिन्यू गरेर आएका छौँ, के फरक छ यी सबै वर्षहरूमा? खास जनताले चाहिँ के पाए? त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका छौँ। हस् साथीहरू, धन्यवाद। हाम्रो आन्दोलन चाहिँ
एउटा प्रश्न
एउटा प्रश्न
जारी छ।
छ, सुन्नु न,
हुन्छ कि अब प्रधानमन्त्रीको
अर्को प्रश्न
हुन्छ
अब प्रश्न छ एउटा, सुन्नु न हजुर।
गणेश।
हस्, म क्यारी गर्छु यहाँहरूलाई।
यहाँले
राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा भनेको भिजिट भिसा प्रकरणमा विदेश जाने भन्ने कुरा हुँदै होइन। भिजिट भिसाको आवरणमा विदेशमा मानव तस्करी गर्ने प्रकरणको छानबिन हुनुपर्छ र यसलाई संरक्षण गर्ने राज्य संयन्त्रमाथि पनि छानबिन हुनुपर्छ, यिनीहरूलाई कारबाही गर्नुपर्छ। त्यसकारण यो सबै कुरालाई छानबिन गर्नको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर माग गरेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। र जहाँसम्म प्रधानमन्त्रीज्यू सामेल हुने कार्यक्रममा नेपालीहरू त्यहाँ भिजिट भिसा प्रकरण मार्फत त्यहाँ गएका र नफर्किएको भन्ने छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा यो हुँदै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा त देशका प्रधानमन्त्री विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीसँग संलग्न भएका ती दलाल र तस्करहरूले नेपाली जनतालाई बेच्न छोडेनन्। यो कुरा चाहिँ नेपालले भनेको होइन, नेपालभित्रका सञ्चार माध्यमले भनेका केही कुराहरू सँगसँगै हामीले मात्र भनेको होइन। यो स्पेनको अध्यागमन प्रहरीले जारी गरेको हो। 55जना नेपालीको भिजा रिभोक गरेको र त्यो 55जनाको भिजा रिभोक गर्नुको कारण सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रममा उपलब्ध गराएका डकुमेन्टहरू फ्रड भएको कारणले गर्दाखेरि ती नेपालीको भिजा रिभोक गरिएको भनेर भनिसकेपछि यो प्रश्न राष्ट्रमाथि उठेको प्रश्न हो कि होइन? सम्माननीय प्रधानमन्त्रीज्यूमाथि प्रश्न उठाएकै होइन, तर सम्मान्य आफ्नो देशका सम्माननीय प्रधानमन्त्रीज्यू विदेश जाँदाखेरि पनि तस्करले छोड्दैन रहेछन् र ती तस्करलाई अहिले पनि संरक्षण दिइन्छ भनेदेखि यो संरक्षण कोबाट भएको छ? त्यसकारण हिजो हामीले उठाएको मानव तस्कर विरुद्धको कारबाहीको माग र उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ र यस्ता तस्कर संयन्त्रलाई सबैलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ र आगामी दिनमा मानव तस्करी हुन दिनु हुँदैन भनेर उठाएको माग आज पनि जायज छ र आज पनि हामीले मागिरहेका छौँ। र स्मरण रहोस्, यो देशको गरिमा र यो देशको इज्जत अहिले कहाँ पुगेको छ, जबकि 55जना ती नेपालीको भिजामा उपयोग गरिएका डकुमेन्टहरू फ्रड देखे, त्यसकारण उनीहरूको भिजा रिभोक गरिएको छ भनेर स्पेनको अध्यागमन प्रहरीले भनेको त्यो डकुमेन्ट प्रहरीले छानबिन गरेको छ कि छैन? प्रधानमन्त्रीज्यूको कार्यालयले यसमा नोट गरेको छ कि छैन? राज्यले यसमा नोट गरेको छ कि छैन? यसमा छानबिन भएको छ कि छैन? हस्, धन्यवाद यहाँलाई।
अब के भन्छ, पदमा बस्न मिल्छ कि मिल्दैन प्रधानमन्त्री
यो मानिज्यू
त्यो
अहिले?
55 जनाको जुन भिजा रिभोक भयो भन्नुभयो नि, यो अप्लाई चाहिँ कसले कहाँबाट गरेको
कहाँबाट गरेर छ, कति पैसा लिएका छन्, तिनीहरू कहाँ छन् अहिले, त्यो सबै कुराहरू खुलाइदिनु नि तपाईँहरूले।
त्यसो जानकारी
यी सबै विषय छानबिन गर्ने भनेको राज्य हो नि। स्पेनको अध्यागमन प्रहरीले रिभोक गरेका 55 जनाको लिस्ट त नेपाल सरकारलाई पक्कै पनि आएको हुनुपर्छ, अनुसन्धानको लागि पठाएको हुनुपर्छ, इन्टरपोल मार्फत आएको हुनुपर्छ, अध्यागमनमा यो आएको हुनुपर्छ र न ती 55 जनालाई नेपालको एयरपोर्टबाट अथवा भारतको एयरपोर्टबाट एयरलाइन्सहरूले अपलोड गर्नुपर्छ भन्ने एक किसिमको इन्टरनल सर्कुलेट जारी भएको हो। यति कुरा सरकारसँग पनि उनीहरूसँग पनि यो लिस्ट छ र उनीहरूकै मान्छेहरूबाट यो बाहिरिएको कारणले गर्दाखेरि हामीले उठाएको मुद्दा भनेको चाहिँ प्रधानमन्त्रीले ज्यूलाई आरोप लगाएको होइन। जब देशका प्रधानमन्त्रीज्यू विदेश जाँदै गर्दाखेरि पनि मानव तस्करीहरू सलबलाइरहन्छन् र नेपाली जनतालाई बेच्ने प्रकरण चलिरहन्छ, तर तिनीलाई संरक्षण फेरि राज्यकै निकायबाट हुन्छ भनेदेखि यसको छानबिन हुनु पर्दैन। हामीले उठाएको मुद्दा त्यहाँनिर हो र हामीले उठाएको मुद्दा भिजिट भिसा नै आफैमा अवैधानिक हो भनेर मुद्दा उठाएको होइन। यहाँ यसलाई विषय अन्तर गर्न खोजिएको छ र स्वयं प्रधानमन्त्रीज्यूको बेइज्जत गर्ने काम उनकै दलका नेताहरूले गरिरहेका छन्। हामीले त प्रश्न मात्र उठाएका हौँ। धन्यवाद।
होइन, यो होइन कहाँबाट चाहिँ कसले अप्लाई गरेको भन्ने तपाईँहरूलाई जानकारी चाहिँ छ कि छैन भने जानकारी भयो हामीलाई पनि जानकारी
सुन्नु न, आनन्दज्यू,
होइन, यो कहाँबाट कसले अप्लाई गर्यो, कुन कुन संयन्त्र उपयोग भए भन्नको लागि छानबिन गर्न चाहिँदो हो नि त निकाय, त्यो छानबिन गर्ने निकाय।
गराइदिनुहोस् भने यहाँलाई जानकारी छ कि छैन भने हो।
हामीलाई के जानकारी छ भने यो देशका 55 जना नागरिक जसले सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम युएनको कार्यक्रममा जाने भनेर भिजा अप्लाई गरेका 55 जना नेपाली नागरिकको भिजा रिभोक गरिएको छ, किनकि उनीहरूले उपलब्ध गराएका डकुमेन्ट फ्रड छन् भनेर स्पेनको इमिग्रेसन पुलिसले सर्कुलेट गरेको डकुमेन्ट त नेपाल सरकारसँग छ नि त। अहिले उहाँहरूबाटै प्राप्त भएको त्यो डकुमेन्टको आधारमा आज 55 जना भनेर जुन सञ्चार माध्यममा आएको छ। अब हाम्रो प्रश्न भनेको चाहिँ राज्य संयन्त्रले यो विषयमा छानबिन गर्नुपर्छ कि पर्दैन?
र छानबिन गर्ने कुन निकायले कसरी गर्छ भन्ने कुरामा फेरि पनि केही कर्मचारीले गर्छन् भनेर पन्सिने हो कि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर राज्यमाथि लागेको दाग, स्वयं प्रधानमन्त्री माथि लागेको दागलाई मेटाउनको लागि र आगामी दिनमा नेपाली जनता मानव तस्करीको चङ्गुलमा पर्न नसकुन् भन्ने पाटोको लागि त्यो कारवाही प्रक्रिया अगाडि बढाउनु पर्दैन र तपाईँ हामी सबैको दायित्व होइन र?
मानेज्यू, गृहमन्त्रीले के भन्नुभएको छ त थाहा छ? रासपाको पार्टी सभापति चाहिँ अमेरिका गएर कसरी बस्नुभयो भन्ने त्यत्रो संसदमै प्रश्न उठाउनु भएको छ।
भिजिट भिसा
यहाँले निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो। म यी विषयमा टिप्पणी गर्न चाहन्न। यो देशको प्रधानमन्त्रीले के बोल्ने र यो देशको गृहमन्त्रीले के बोल्ने, पदको गरिमा के हो भन्ने कुरा यो प्रश्न उहाँहरूसँग गरिदिन अनुरोध गर्दै म बिदा गर्छु।
हामी एउटा अहिले भर्खरै।
धन्यवाद।
अहिले चाहिँ विशेष गरेर जुम्लामा चाहिँ हाम्रो जुन सङ्घीय खानेपानी जुन कार्यालय थियो, यो कार्यालय प्रदीप यादव मन्त्रीजीले नै झुटो बोल्नुभयो। वैशाख 7 गते जुम्लामा जाँदै गर्दा त्यो कार्यालय म सार्दिनँ भन्नुभएको थियो। गाउँ गाउँमा सिंहदरबार लिने भनेर सरकारको नीति छ, तर गाउँमा भएका कार्यालय सारेर अहिले जुम्लावासीलाई चाहिँ दुःख दिनुभएको छ। र प्रदीप यादव मन्त्रीज्यू र अहिले मन्त्री परिषदको जुन निर्णय गरिएको छ 2025 गते, त्यो निर्णयका विरुद्धमा हामी जुम्लाबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेस, रासपा र राप्रपाबाट हामी यसको घोर विरोध गर्छौँ। र अहिले त्यो कार्यालय यथावत जुम्लामा रहनुपर्छ। अहिले जुम्लाका मान्छेलाई मात्रै होइन, मुगुका मान्छेलाई, जुम्ला, डोल्पा, हुम्लाका मान्छेहरू र कालीकोटका मान्छेहरूलाई गाह्रो अप्ठ्यारो परेको छ। त्यहाँबाट झन्डै 2 दिन लगाएर खानेपानी कार्यालयका लागि पुग्नुपर्ने अवस्था छ। हुँदा खाँदाको खानेपानी कार्यालय सारेर उहाँ तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ, पिछडी क्षेत्रबाट मैले प्रतिनिधित्व गरेँ भनेर भाषण गर्नुहुन्छ, तर उहाँले जुन गलत गर्नुभएको छ त्यो गलत सच्याइयोस्, हामी यही भन्न चाहन्छौँ। र यदि गलत सच्याइएन भने हामीले आज जसरी संसदमा उठाएका छौँ, त्यसपछि अहिले आज जुम्लामा आन्दोलन भइरहेको छ, यसको हामी घोर भर्सना गर्छौँ। बाँकी
मानेज्यू।
एकैछिन है,
अब सर्वप्रथम तपाईँहरूलाई एकदमै जिज्ञासाको लागि धन्यवाद। मेरो आफ्नो हामी तिनैजना सांसदहरू उभिएका छौँ जिल्लाको विकासको लागि र जिल्लामा भएका संरचनाहरू, स्थायी संरचनाहरूलाई अझै स्थायी गर्ने र जनतालाई सरल र सुलभ ढङ्गले कसरी सेवा सुविधा दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। तथापि लाग्दा लाग्दै पनि पटक पटक मन्त्रीज्यूलाई 2081 11 गते चैत 11 गतेको निर्णय चाहिँ फिर्ता लिनुलाई सबै ठाउँमा स्थायी दरबन्दीको कायम गर्ने निर्णय गर्यो जुम्ला बाहेक। अब फेरि जुम्लालाई पनि त्यही दरबन्दी स्थापित गरेर जुम्लामै खानेपानी अफिस चाहिँ ढल निकास कार्यालय राखिदिनु होला भनेर बेला बेलामा पनि हामीले आग्रह गरेर भेटेर पनि भन्यौँ। उहाँ जुम्ला गएर गफ पनि लगाएर आउनुभयो, भाषण पनि लगाएर आउनुभयो र फर्किसकेपछि फेरि पनि भेटेर त्यो अफिस नसारिदिनुहोस् है प्रदेशमा भनेर हुन्छ भनिसकेपछि अस्ति 23 गते फेरि मन्त्री परिषदको निर्णय अनुसार चाहिँ जुम्लामा पत्राचार गरिएछ अफिसमा। हामीले विभिन्न मिडियाबाट पनि थाहा पायौँ र अहिले मिडियाकर्मीकै अनुसार र अफिसियली त्यहाँको सङ्घीय खानेपानी अफिसको भनाइ अनुसार चाहिँ ठुला चारवटा परियोजना छन्। धौलीघाट परियोजना, तिला, सिंजा, कनका सुन्दरी अनि हिमा गाउँपालिकामा ठुला ठुला परियोजना सम्पन्न हुँदैछन् र ग्रेडिङको आधार गर्ने हो, कार्य सम्पादनको आधार गर्ने हो भने कर्णाली प्रदेशकै जुम्ला जिल्लामा रहेको सङ्घीय खानेपानी कार्यालय अहिलेसम्म उत्कृष्ट भएको छ। तपाईँले अस्ति भर्खर तपाईँहरू त मिडियाकर्मी साथीहरू पनि हो, रातो पार्टीमा मैले पनि हेरेको थिएँ, एकदमै उत्कृष्ट भएको छ कार्य सम्पादनमा। राम्रो अफिस हुँदा हुँदै कर्मचारी पनि राम्रो गर्दा गर्दै त्यहाँको अफिस किन सार्न लगाइयो, किन यो निर्णयलाई प्रस्ताव लगियो, खानेपानी मन्त्री प्रदीप यादवले किन प्रस्ताव लिनुभयो, अर्थले नीतिगत निर्णय अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयले त्यसलाई किन सही गर्यो, किन निर्णयको अन्तिम टुङ्गो लगायो भन्ने कुरामा हाम्रो एकदमै आपत्ति छ। फेरि पनि निर्णय सच्याइएन भने हामी यसैमा पनि विद्रोह गर्छौँ। आज चाहिँ जुम्ला जिल्लामा रहेको अफिस सर्वपक्षीय सर्वदलीय पक्षले बन्द गरेको छ, ताला लगाएको छ। जबसम्म यो निर्णय सच्याइँदैन तबसम्म चाहिँ त्यो पनि ताला पनि खुलिन्न र हामीले पनि यहाँ संसदमा सदनमा एक भएर हामी आवाज निकाल्नेछौँ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
ल बिन्दा।
धन्यवाद।
होइन, म उहाँहरूले भनेसम्म चाहिँ हामी तिनजना जहिले पनि आफ्नो जिल्ला कर्णालीको विषयमा चाहिँ जहिले एकजुट भएर बोल्ने गरेर आउँछौँ।
खानेपानी मन्त्रीज्यू जुम्ला जाँदाखेरि म पनि त्यहीँ थिएँ। आफू स्वयं आफै उहाँसँग भेटेरै उहाँले मलाई नै त्यहाँ भएका सम्पूर्ण जुम्लाका जनताहरूलाई चाहिँ उहाँले बाचा दिनुभएको थियो, अर्कोचोटि चाहिँ म फेरि आउँछु, खानेपानी मन्त्रालयको फेरि उद्घाटन गर्छु, म आउँछु भनेर आउनुभएको। यहाँ आएर उहाँले कसको इन्टेन्सनमा, कसको फोर्समा हो कि कसैको
अहिले बोल्नु भएन, भित्र आएपछि बोल्नुभयो कि
बोलिसकेँ, मैले बोलिसकेँ, 2 मिनट बोलेँ।
इन्टेन्सनली उहाँले किन यो आफूले बोलेको बाचा चाहिँ किन उल्टाउनु भयो, यहाँ आएर किन गलत बोल्नुभयो भन्ने कुरा हो।
अब हाम्रो त आन्दोलनसँगै त्यो मिसाएर बोलेँ मैले।
किनभने जिल्लाबाट अहिले सबैजना एकदम दुखी छन् नागरिकहरू पनि। सिंहदरबार चाहिँ घर घरमा गाउँ गाउँमा भन्ने एउटा भएको एउटा एकदम राम्रो अफिस जुनमा चाहिँ राम्रोसँग काम गरिराखेको छ, त्यो अफिसलाई फेरि प्रदेश स्तरीयमा लिएर आउने भनेको त साबिकको कर्णालीलाई चाहिँ जहिले पनि ब्याक नै गर्न खोजिएको हो भन्ने यहाँनिर पुष्टि हुन्छ। हामीले बुझ्ने भनेकै त्यही हो,
र फेरि
अब अफिस मात्रै होइन, त्यहाँको जनता, कर्णालीको जनता, जुम्लाको जनता पनि काहीँ सार्देऊ सरकार भनेर हामीले अनुरोध गरेको छ।
ब्याक गर्न खोज्यो भने। अब हामीले
र
मैले अहिले
अनुरोध गर्नु पर्यो, अब
एउटा कुरो
सदनमा बोल्दा पनि त्यही भनेको छु।
जुम्लाको जनतालाई पनि ठिकै सार्दियो, सार्नु
अब जनता पनि सार्देऊ, कहाँ सार्ने हो सारा,
र अर्को एउटा
पर्यो।
किन भूगोल मात्र राखिने भनेको छ।
कुरो र फेरि एउटा तपाईँ पत्रकार साथीहरूलाई आज भन्नै पर्यो, प्रदीप यादव चाहिँ भागिराख्नु भएको छ है मन्त्रीजी,
फोन पनि नउठाउने,
फोन उठाउनु पनि हुँदैन, म्यासेजको रिप्लाई पनि गर्नु हुँदैन।
कार्यालय बाबाट भागिराख्नु भएको छ। हामी अस्तिदेखि उहाँलाई पछ्याइरहेका छौँ।
3 दिन भएको छ।
उहाँ चाहिँ फोन स्विच अफ गर्ने, हामी कार्यालय गयो भने त्यहाँबाट भागेर प्रधानमन्त्री कार्यालय छिर्ने, प्रधानमन्त्री कार्यालय गयो भने त्यहाँबाट भागेर निवास जाने, निवास पुग्यो भने त्यहाँबाट भागेर धनगढी पुग्ने। आज धनगढी पुग्नु भएको छ भन्ने सुनिएको छ। हामी खोजेका खोजेकै छौँ, उहाँ भागेको भागै हुनुहुन्छ। त्यो भए भने प्रदीप यादव मान्य मन्त्रीजीलाई म भन्छु, तपाईँ खानेपानी मन्त्री हो कि भगुवा मन्त्री हो, यो चाहिँ अब बुझ्नुपर्ने छ।
अस्ति दिनभरि कुर्यौँ हामी, दिनभरि कुर्यौँ।
तराईको अवस्था पनि अलि त्यस्तै छ अरे, जताततै खानेपानीको अभाव छ, गफ मात्रै छुट्नु भएको छ। त्यो भएर जुम्लाको खानेपानी कार्यालय यथावत राखियोस्, हाम्रो माग त्यही छ। हस्, धन्यवाद।
सत्य।
मानवज्यू, त्यो स्पेन भ्रमण तपाईँहरूको पार्टीभित्रको कुरा पनि थोरै
स्पेन भ्रमण बारेमा
तपाईँ त जानु, सबैजना, म पनि जान्छु उहाँले कल।
ल हस्। अब स्पेनको कस्तो भने अरूले काहीँ पनि नछोड्ने भयो क्या यो देशमा, बुझ्नुभयो। हामी निरन्तर आवाज उठाइराखेका छौँ। अब कस्तो भने प्रधानमन्त्रीको कार्यक्रम हो भनेर प्रधानमन्त्रीको टोलीमा समावेश नभए पनि त्यो कार्यक्रमका लागि भनेर जाने, पैसा उठाउने, यो त व्यवसाय चलेको छ नि 2064 सालदेखि अहिलेसम्म। त्यो भए हुनाले अहिले यसलाई के छ भने कारबाही गर्नुपर्छ भनेर हामी कराइरहेका छौँ, तर कारबाही गरिरहेको छैन। हस्, धन्यवाद।
अनि मान्छे अर्को एउटा अहिले भर्खरै
पार्टीभित्रको त्यो
अर्को भन्नु,
76 लाख वाला एउटा अडियो प्रकरण सार्वजनिक भएको छ, त्यस
तपाईँहरूको
अब के भनौँ, अब हामी यो देख्नेलाई भन्दा गर्नेलाई भन्दा देख्नेलाई लाज भयो।
विषयमा यहाँहरूको पार्टीको धारणा,
मन्त्रीको पदमा बसेर पनि यसरी अडियो आउँदासम्म पनि राजीनामा दिँदैन। त्यहाँ त बा भनिएको छ, बा चाहिँ को हुन् त? कमिसन काण्डका मुख्य नायिके बाप चाहिँ को हुन्? हामीले त केपी बा भन्ने सुनेका छौँ। भने यत्रा यत्रा काण्ड आउँदाखेरि पनि लाज नमानिकन मन्त्रालय जाने, लाज नमानी प्रधानमन्त्री बन्ने, त्यही भएर हामीले भनेका छौँ क्या यो साह्रै गनाउने भयो यो व्यवस्था। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँ, जनताले भोट हाल्छन्। यस्ता यी होइन, यहाँ जो जो तपाईँको यो भिजिट भिसा प्रकरणमा सहभागी छन् उनीहरू सबैलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। हस्, धन्यवाद।
यहाँहरूको पार्टीको विषयमा थोरै अलिकति विवाद आयो नि।
अब यसो हजुर, यो बुढापाकाहरूलाई हामीले भन्ने गरेका छौँ, अब युवाहरू आइसके राष्ट्रिय प्रजातन्त्र पार्टीमा, साथ दिनुहोस्, तपाईँ अभिभावक बन्नुहोस्, म यही सुझाव दिन चाहन्छु।
कसले भन्नुभएको थियो?
झन्डै दुई तिहाईको सरकार भयो, त्यो दुई तिहाईको सरकारलाई चाहिँ के भने लोड पनि ठुलो भयो, किन अभिमतै धेरै धेरै ठुलो भयो, लोड धेरै भएपछि सरकारले बोकेर हिँड्नलाई गाह्रो भयो।
भनेको के त उपलब्धि के भयो त? हामी त एज अ सिटिजन
प्रयासहरू त रहे होइन, प्रयासहरू त रहे, तर कस्तो कस्तो भयो भने म कहाँ केन्द्रित हुन चाहन्छु भने सरकार चाहिँ सर्वोच्च अदालतको फैसला पनि हेरिरह्यो, सरकारले प्रतिपक्ष पार्टीहरूको अवरोध पनि हेरिरह्यो, त्यो सरकार त्यता व्यस्त भयो। सरकार चाहिँ जति उपलब्धि हासिल गर्न सक्थ्यो त्यसमा चाहिँ डिस्टर्बमा पऱ्यो जस्तो लाग्छ, नत्र भने सरकारको नियतै त म खोट त देख्दिनँ। तर अलिअलि सरकारमाथि र त्यसका मन्त्रीहरूमाथि आएको चाहिँ जुन चाहिँ आक्षेपहरू छन् त्यो आक्षेपहरू पनि केलाएर पन्छाएर सरकार अगाडि हिँड्न सकिरहेको छैन कि जस्तो लाग्छ।
जस्तो अहिले यो वर्ष हेर्ने हो भने एक वर्षलाई काण्डहरू बढी आए जस्तो लाग्दैन? कहिले सहकारी काण्ड, कहिले भिजिट भिसाका प्रकरण, अब अहिले प्रधानमन्त्रीज्यू गएकै त्यो प्रोग्रामको आवरण देखाएर कुनै मानव तस्करका गिरोहहरूले चाहिँ नक्कली कागजात बनाएर लगे फलाना फलाना व्यक्तिलाई भन्ने सम्मका कुराहरू पनि आइरहेका छन्। भने काण्डै काण्ड कि एकपछि अर्को काण्ड, त्यो काण्ड सेलाउन नपाई फेरि अर्को सुरु भइहाल्ने त्यो खालको स्थिति महसुस गर्नु भएन?
12 मासै काण्ड।
मलाई कस्तो लाग्छ भने प्रधानमन्त्रीजीले चाहिँ आफैले लिएर गएको पनि देखिँदैन, उहाँको सचिवालयको पनि देखिँदैन, तर के छ भने यो चाहिँ यो नयाँ चिजहरू चाहिँ पस्किएर अथवा नयाँ षड्यन्त्र गरेर विभिन्न मान्छेहरूले चाहिँ यो प्रयासहरू गरिरहेको, so that you can come back अनि तैँले पनि गरेका छस्, हामीले मात्रै होइन भन्ने कम्पिटिसन जस्तो देखाउनलाई पनि त्यो षड्यन्त्र पनि हुनसक्छ। अब पिएम चाहिँ त्यसैमा चाहिँ मानव तस्करमा चाहिँ इन्भल्भ हुनुहुन्छ भन्ने मलाई विश्वास छैन।
अनि इन्भल्भको कुरा त गरिएन, जस्तो मन्त्रीज्यूको पनि अडियोकै काण्ड आयो नि त, जस्तो अडियोमा चाहिँ डिल गरेर यहाँ नियुक्ति पाउने रे, माथि कुरा गर्नुपर्ने के बा बा भन्ने के के शब्दहरू पनि त्यहाँ सुनिन्छ।
त्यस कारण त्यो मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीले तुरुन्त बर्खास्त गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ, तत्कालै।
ए मन्त्रीलाई बर्खास्त गरिहाल्नुपर्छ तत्कालै, तर त्यो पनि स्थिति देखिँदैन नि त फेरि।
किन
अब एक वर्ष भएपछि कतिपय मन्त्रीहरूको चाहिँ कार्यक्षमतालाई हेरेर फेरबदल गर्ने कुराहरू पनि चलेको थियो, अहिले त्यो पनि फेरि हराउँदै गइरहेछ।
अब त उहाँहरू यस्तो परिस्थितिमा हुनुहुन्छ, उहाँहरूले यो मन्त्री परिषदका सदस्यहरू नन पर्फर्मरहरूलाई चाहिँ तुरुन्त हटाउनुपर्छ,
ए त्यो चाहिँ तपाईँ एउटा सत्तारूढ दलको माननीय भएको नाताले यो माग गर्नुहुन्छ।
पर्फर्मरहरू खोज्नु पर्यो, सकेनन् भने हटाउनु पर्यो।
गृहमन्त्रीको विषयमा के भन्नुहुन्छ?
गृहमन्त्रीको विषयमा मैले यसभन्दा पहिल्यै स्पष्ट भनिसकेको छु,
उहाँले मार्ग प्रशस्त गरेकै राम्रो।
उहाँले गर्न चाहेको भन्ने मैले सुनेको छु, उहाँलाई गर्न अवरोध भयो भन्ने पनि सुनेको छु।
अहिले जस्तो सदनमा हेर्दाखेरि अब तपाईँ त एकदमै डेमोक्रेटिक स्कुलिङबाटै आउनु भएको छ, मतलब कङ्ग्रेस यतिकै पनि पुरानो प्रजातान्त्रिक पार्टी, तपाईँ आफै पनि डेमोक्रेट्स स्कुलिङबाटै पोलिटिक्समा आउनु भएको छ। अहिले लाग्दैन तपाईँलाई डेमोक्रेसी भनेको चेक एन्ड ब्यालेन्स हुन्छ, तर सदनमा यो अमरेश कुमार सिंह जस्ता स्वतन्त्र माननीयहरूले चाहिँ प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने खालको अवस्था जस्तो, तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षीको पनि भूमिका चाहिँ कमजोर देखिने, चौथो र पाँचौँ चाहिँ उहाँहरूको एजेन्डा छ, उहाँहरू सधैँ सदन छोडेर निस्किरहनु भएको छ। भनेपछि अन्तिममा गएर स्वतन्त्र माननीय अनि हाम्रा प्रेम सुवालजीहरू जस्ता एकजना सांसदहरूले चाहिँ प्रतिपक्षीको भूमिका निर्वाह गर्नु परेको छ। अनि यसले चाहिँ हाम्रो लोकतन्त्रलाई कहाँ पुर्याइरहेको छ?
तपाईँले एकदम ठिक भन्नुभयो। प्रतिपक्षको भूमिकामा चाहिँ अमरेश कुमार सिंह अनि प्रेम सुवालहरू हुनुहुन्छ। तपाईँले प्रतिपक्षमा बसेको अन्य दलहरूलाई नदेखेकै राम्रो।
अलिक बुझिनँ हौ मैले त्यो कुरा,
अलिक हार्ड भयो,
प्रतिपक्षको धेरै चिन्ता मलाई गर्नु छैन अहिले। प्रतिपक्षमा बसेका बेला मैले गर्ने हो। अब प्रतिपक्ष नै एकदमै चाहिँ यो चाहिँ के भन्छ निरीह छ भन्ने कुरालाई म समर्थन गर्छु तपाईँको कुरालाई।
भनेको अहिलेको प्रतिपक्ष को हो मान्यज्यू? ठ्याक्कै
कि तपाईँहरूलाई नै प्रतिपक्षको रूपमा मान्ने हामीले?
सदन अहिले यहाँहरूले नै अहिले भनिरहनु भएको छ प्रतिपक्ष दुईजना, मैले अर्को प्रतिपक्षको नाम मलाई लिन आवश्यक ठानिनँ।
होइन, सत्तारूढ दलमै पनि कोइराला इतरका अथवा त्यो साइडका जस्तो यहाँ माननीयहरूलाई चाहिँ एउटा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछन् पनि भन्छन् के कतिले।
नेपाली काङ्ग्रेस एक ढिक्का छ, यहाँ कुनै पक्ष विपक्ष छैन।
तर छानी छानी विधान विपरीत डन्डा चलिसक्यो पार्टीभित्र।
त्यो एकदम पर्सनल युगोको कुरा हो जस्तो लाग्छ। पार्टीले त्यसलाई अनुमोदन गरेका छैन, आम क्रियाशीलले गरेका छैन, आम चाहिँ महाधिवेशन प्रतिनिधिले गरेका छैन। पार्टीको महाधिवेशन प्रतिनिधि रिफ्रेस हुने बेला भएको छ, त्यो रिफ्रेस भएर आउने नयाँले पनि गर्दैनन्। अहिले के भन्छ भने यो विशेष गरी मलाई के लाग्छ भने किसुनजीले एकपटक चाहिँ 51 सालमा आफूलाई बानेश्वरमा चुनावमा पराजित गराइएपछि त्यसपछि निर्वाचन भयो, मध्यावधि निर्वाचन भयो 52 सालको, होइन त?
हो,
त्यो निर्वाचनपछि त्यहाँ चाहिँ हामीले मै पनि राष्ट्रिय जनजागरण कार्यक्रममा म गणेश मानजीसँग हिँडेको। त्यति बेला हामी चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ अलिकति विद्रोह ठुलो भएको थियो, तर किसुनजीले अनायासै रूपमा चाहिँ उहाँले चाहिँ यति राम्रो कुरा निकालिदिनु भयो कि यो सबै स्मृतिहरूलाई, खराब स्मृतिलाई चाहिँ विस्मृतिमा राख्छु भनेर भनेपछि आम माफी भएको थियो। मलाई लाग्छ हाम्रो पार्टी सभापतिले पनि एक दुई महिना हेरेर चाहिँ यो विस्मृतिमा पठाउनु हुनेछ।
अलिकति मैले बिपीलाई नै स्मरण गरेँ, तपाईँले किसुनजीलाई स्मरण गरिहाल्नुभयो। विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने नेतृत्वले जे गर्छ त्यसलाई टुलु टुलु हेरेर बस्ने कार्यकर्ता कि त चरम अवसरवादी हुन्छन् कि दासत्व स्वीकार गर्ने हुन्छन् भनेर नेपाली कङ्ग्रेसलाई त्यो खालको पार्टीको परिकल्पना विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभएको प्रष्ट देखिन्छ। आज कङ्ग्रेस कुन मोडमा छ भन्नुहोस् त?
कङ्ग्रेसभित्र त्यस्तो आवाजहरू पनि छ, बिपीले भनेअनुसारकै आवाजहरू पनि छ, तपाईँले सुनिरहनु भएको छ, हामीले पनि बोलेका छौँ। यसको मतलब के छ भने पार्टी विभाजित छ, खण्डित छ भन्ने चाहिँ होइन।
त्यहाँ राख्नु मिल्दैन है, तारमा त्यो तारमा
तपाईँहरू कुरा राख्नुहुन्छ।
हामी बकाइदा, अब तपाईँले देख्नु भएको छ नि, मैले पार्टीको फोरममा पनि राखेको छु, मैले जहाँ जहाँ बोल्ने ठाउँ पाउँछु तपाईँसँग राखेँ।
अनि एमालेमा त अलिकति कडी कडाउनै थियो, भीमरावलजीहरूलाई गाह्रै थियो त्यहाँ होइन, अन्य पनि छन्, अहिले विद्यादेवी भण्डारी अगाडि आउँछु भन्दै हुन्छ। त्यसको रोग चाहिँ अब कङ्ग्रेसलाई पनि कता कता सल्क्यो कि अब सङ्गत पनि राम्रै छ अहिले, सहकार्य छ।
त्यसमा चिन्ता छैन। नेपाली कङ्ग्रेसमा बोल्न पाइन्छ भन्ने विश्वासमा छु। त्यस्तो केही डन्डासन्डा चल्यो भने त्यसमा चिन्ता छैन।